विशेष गरी the West Bengal Damai Development and Cultural बोर्डको तेस्रो वर्षगाँठ, the third foundation day हामी मनाउन गइरहेको छौँ। र सम्पूर्ण पहाड तराई डुवर्सका दमाई जातिहरू आज यहाँ उपस्थित भएका छन्, सबै हर्षोल्लासको साथमा। अनि आज यो एउटा मञ्च हामीले तयार पारेका छौँ, जुन मञ्चमा सम्पूर्ण दमाई जाति अब विभिन्न ठाउँमा बसे तापनि, विभिन्न भेदमा बसे तापनि उहाँहरूले आफ्नो सबै कुरा त्यागेर एउटा मञ्चमा एकताको एउटा म्यासेज दिनको निम्ति हामी एक छौँ, हामी सम्पूर्ण दमाई जाति एक छौँ र हामी एक भएर काम गर्छौँ र सम्पूर्ण जाति दमाई जाति सरकारप्रति एउटा कृतज्ञता छ भन्ने एउटा म्यासेज दिनको निम्ति आज हामीले यो कार्यक्रम राखेका हौँ। र यसमा विशेष गरी यसमा हामीले एउटा मूल आकर्षण के छ भने हामीले अहिलेसम्म काम गरेको जति पनि 3 वर्षमा जति पनि काम गऱ्यौँ त्यसको सम्पूर्ण लेखाजोखा आज हामीले देखायौँ, तपाईँहरूले देख्नुभयो। अनि त्यसको किताबमा पनि हामीले छापेको छौँ, त्यो पनि आज हामी बाँडिदिन्छौँ, विमोचन हुन्छ। र दमाई जातिको स्रष्टा र द्रष्टाहरू जति छन्, जसले साहित्यमा, खेलकुदमा, सङ्गीतमा, विभिन्न क्षेत्रमा काम गरेका छन् पूर्वजहरूले, उहाँ सबैको इतिहासलाई लिएर एउटा हामीले द दमाई पर्सनालिटिज भन्ने एउटा किताब हामीले बनाएका छौँ, जसको आज विमोचन हुन गइरहेको छ। र यसले एउटा के मेसेज जान्छ भने चाहिँ हामीले काम गर्दैछौँ बोर्डमा, बोर्ड चुप लाएर बसेको छैन। जति सक्दो हामी बोर्डले जति फन्डिङहरू पाएका छौँ त्यसलाई सदुपयोग र पारदर्शी रूपले हामी काम गरिरहेको छौँ भन्ने एउटा सन्देश पनि दिन हामीले चाहेका छौँ।